हेन त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ते कामिनी कान कानमा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत पति भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्रीकृष्ण पातोम श्री हरे नमः। श्री परमात्मने नमः। ओम श्रीमद् भागवत महापुराण की जय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। नव राधे राधे। श्रीमद् भागवत महापुराणको पहिलो स्कन्धको सप्तदश अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। सुत उवाच तत्र गोमिथुनं राजं हन्यमानं मनाथवत् दण्डहस्तं तं वृस्थानं तदृश्यं निर्फलाञ्छनं। वृषं मीणालयवधं मिहान्त मिदं विभयतं विपानं पदैकेनं सिदन्तं शूद्रताडितं। गां च धर्मदुरां दिनां भीष्मदूरपदातां विवशं साश्रुवदनं क्षमां क्षमां एव सचित् समीक्षते। प्रपञ्चं रथमारूढं कार्तवीर्यं परीक्षितं मेघगम्भीरया वाचां समारोपितकर्मुखम्। कस्तोभमञ्जरे लोके बलान्तर बलानं बलि नरदेवोऽस्तिं विषेणं नरटवर्षकर्मणादिज। काश्यं कृष्णे गते दूरं स गाण्डीवधन्वना। स्वच्छ यस्ता स्वचानां च रहसि पराणं वधर्मसि। त्वं वा मे मृणालवदायां पादैशून्यं पदां शरणं वृषरूपेण किं कञ्चिदेहो न परिखेदनये। न जातु पौरवेतानां दोदण्डं परिथिविते भूतलेस्तुनुपस्थाचैनं विना ते प्राणिनां शुचः। मा सौरभेयानुशोचतं व्यथुते वृषलादुद्धभयं मा रोदिरं वरं भद्रं ते खलानां मयि साततरे। यस्य राष्ट्रे प्रजा सर्वा सहस्रयन्तीं साधुवे तस्य मत तस्यं नयते तिं कीर्तिरायु भर्गो गते। यसं राजं परो धर्म आतानमार्ति निग्रह अतं येनं वदेयासानं भूतदुहतमत्तवम्। को वृष्य तवं पादं श्रेणं सौरभेदं चतुर्शतं मामुपस्थनाशीदृशां राष्ट्रे राजां कृष्णानुवर्तिना। आख्यानि वृषभद्रं साधूनां कृतामगात् आत्मैरूपेण कर्तानां पार्थानां कृतिदोषणाम्।
गरेर नि यो ढोका खोलेर किराना ढोका पानी पर्दैन
जनेष्णागस्य दानं योजनं सर्वतोष्यं जयमद्वयं साधूनां भद्रमेघं स्यात् साधुवेनं कृते।
काम लागेको
अनागस्ति त्वया श्रुतेषु ये आकृष्टानामाक्रियम् आयार्थं बुधरास्यानां साङ्गदमम्।
बुझिनँ। बाहिर तार्नु खर्सानी
रागो हिं परमो धर्म स्वधर्मं सनुसातु मपलान् शासस्तो नदाभ्यास्थानं सहस्रमानं सुमादितं।
छैन।
धर्म उवाच।
गेट
एतवं पाण्डवेनानां युतमासं वच येषां गुणगणै कृष्णो द्रौत्यादि भगवान् कृत। न वयं किलविजातां यत त्वयं पुरुषवर्ष पुरुषं तं विजानीवो वाक्यभेदं विमोहिता।
होइन कि घाम लागेको कुरा अहिले बुझिस्? हो, अहिले रिगेर धोइसकेँ लुगा। भने।
न वयं कलविजानां यसयुतां पुरुषं पुरुषं तं विजानीनं वाक्येन मोहितं। केचिनां तीर्थवसानाम् आहारुतमात्मानं दैवपरं कर्मं शोभामारे प्रभु। अप्रत्यं व्यक्तमिनादाचिं केशवेचिं निश्चयम् अन्नारूपं राजेशं विषं स्मरणीशया। सुतवाच। एवं धर्मे प्रवर्तसिं ससम्रादिजामातं समानेतं मनसा कृत्यं प्रयचष्टं तम। राजोवाच। धर्म प्रवृत्तं धर्माणां धर्मोऽसि वेशरूपदृकं यदां धर्मकृतं तानं सूचकस्यामि तद्वतीम्। अथवा देवमायायां नूनं गतिगोचरां चेतसो वचयास्यामि भूतानां मितनिश्चय। तव शौचं दया सत्यम् इति पादं प्रकीर्तिता अधमाशौर्यभग्नानां सोयामनं दैतवम्। इदानीं धर्मपश्यानां सत्यं निर्वदन्तीं तं चेतवेतानीं सर्वकानं चरावृतं कले। इदं च भूगरं बतानां नासि स्वरूपरं सति श्रीमद्भागवतं चरावृतां सर्वतं कीर्तमाकुरौ। शोचात्मां कुलसाध्वी सुधलं स्वधिधुनाम् अब्राहिणां निर्पणानां शूद्रां मोचति मामिते। इति धर्ममये चैतं साध्विकं व्ययमारथं निशातं मादते खड्गं कलेतं धर्मैवेवते।
के बाँध्नु पर्यो?
तं निर्जावसानं वृद्धं बीजायं निर्पलाञ्छनवान् तत्पादमूलं शिरसां समागानं विहलं। पतितं पादयोवीर्चां कृपया दीनवत्सलं शरणो नावचिनं लोकस्य अहं चेहं सहन्विच। राजोवाच। न ते गुणाकेशं शोषणाधाणां भद्रबाणं भयभीतं किञ्चितं न वर्तिवर्तव्यं भवतां कञ्चनं क्षेत्रिमदिचं त्वया धर्मं बन्धु। त्वां वर्तमानं नरदेव देवदेवो प्रवृतो दयामृप लोभो निर्पंसौरमाचायेटां ज्येष्ठां च माया कलयश्च तव। न वतेतव्यं तद्धर्म धर्मबन्धु धर्मेण सत्येन च वर्तितव्ये। ब्रह्मा वर्ते यत्र यज्ञानि यज्ञ यज्ञेश्वर यज्ञन्ति वितान विज्ञान। यस्मिन् हरिभर्गं निवाजानं येषुमासानिरंसं तनोति कामानां मोदनी शरणं जङ्गमानां वर्तयछि समय आत्मा। सुतवाच। परिचितै वर्तातिष्ठं च कलिजातं पृथुनं तमुत धामि सतामेदं दण्डपाणिनो विमोददतम्। यत्र कवचं वच्यानं कलिरुवाच। यत्र कलवको वचनं बल्यासं सार्वभौमं तवाज्ञां लक्ष्यते तत्र तथानि त्वमा चेत्पुषरासनं। तन्मे धर्मवेष्टां श्रेष्ठं थानं निर्देष्टुष्टमर्षिं यत्रैव नियतो वस्त्रम् आदिष्टनुशासनं। सुतवाच। अव्याधिं तस्मादशं तस्मिन् थानानि कलहं ददौ धूतं पानं क्रियं सुनां यत्र धर्मं मोचिवृतम्।
पुनश्च याचमानायं जातरूपं मदा प्रभो ततो नृपं मदं कामं रजो वैरं च पञ्चमम्। अमुनि पञ्चस्थानि धर्मं प्रभं कलि शौचरं तेर तदानि नोयनं सतीनि सत्कृतम्। अथैतानि न सेवेतं भूभूतं पुरुषं क्वचितं विशेषतो धर्मशीलो राजा लोकप्रतिगृहो। वृषस्यं नष्टाक्रीणं पादस्थं शौचं दयामिति प्रतिसन्धयम् आश्रव्यं मयि च सर्वदा व्यस्तयं। स एवं एतधर्मादष्टम् आसनं पार्थिवोचितं पितामहेनोपन्यतरं राज्ञरण्यं विविक्षता। आस्ते धुना च सा राजस्वी कौरवेन्द्रिय त्रिलोचनं गजाये खहले महाभागं चक्रवर्ती विछन्त्वया। इत्थं भूतानुभावोऽसं यस्य विभयुं सुतो नृप यस्यं पालयसं क्षोणं यूयं सत्रायं ते छितः। ओम इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे कलिनिग्रहो नाम सप्तम दशोऽध्यायं। श्री हरे नमः। श्री परमात्मने नमः। नारायण नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय।
जय।
श्री हरे नमः। श्री परमात्मने नमः। नारायण नमः। ओम राधे राधे श्याम। अब श्रीमद् भागवत महापुराणको पहिलो स्कन्धको सप्तदश अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुतजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि त्यहाँ पुगेपछि राजा परीक्षितले एउटै राजवेशधारी शूद्रले हातमा लौरो लिएर गाई गोरुको एक जोडीलाई उनको कुनै मालिकै नभएको जस्तो गरी पिट्न लागेको देख्नुभयो। ती दुई मध्ये कमलको डाँठ समानको सेतो रङको गोरु एउटा खुट्टाले उभिराखेको थियो र शूद्रको ताण्डाले पीडित भएर डरले काम्दै बारम्बार मूत्र त्याग गरिराखेको थियो। कामधेनु समानको ती गाई पनि बारम्बार शूद्रको लातको चोट परेकोले अत्यन्त दौन अवस्थामा भइराखेको थियो। यसरी भइराखेको बेलामा भइराखेको थियो। यस्तै बेलामा बारम्बार दौन अवस्थामा रहिराखेका अत्यन्त दीन अवस्था भइराखेका थियो। बाछो साथमा थिएन। दुब्ली पातली ती गाईको आँखाबाट भोक लागेको जस्तो आँसु बगिराखेको थियो। शोक परेको जस्तो देखिराखेको थियो। सुवर्ण जटिल रथमा चढेका राजा परीक्षितले धनुषमा बाण चढाएर मेघ समानको गम्भीर बाणले त्यस शूद्रलाई भन्न लाग्नुभयो, ए त को होस्, हेर्दा बलियो देखिन्छस् तापनि मेरो आश्रित राज्यका यी निर्धा प्राणीलाई किन जबरजस्ती पिट्न लागेको छस्? नटको झैँ तैँले भेष त राजाको जस्तो बनाएको छस्, तर कर्मले शूद्र प्रतीत हुन्छस्। गाण्डीवधारी मेरा पितामह अर्जुनसहित कृष्ण भगवानलाई परमधाम पाल्नुभएको देखेर यस प्रकारसँग निर्जल स्थानमा निरपराधीहरूलाई सताउने त को होस्? जो सुकै भए तापनि वास्तवमा त अपराधी नै होस्, तसर्थ वध नै तेरो लागि उचित दण्ड हो। कलियुगलाई यस प्रकारसँग हप्काएर उहाँले धर्मलाई सोध्नुभयो, कमलको डाँठ समानको सेतो वर्ण भएको तपाईँ को हुनुहुन्छ? तीन खुट्टा नभए तापनि एउटैले हिँडडुल गर्नुहुन्छ। तपाईँको यो अवस्था देख्दा मलाई त अत्यन्तै कष्ट भइराखेको छ। गोरुको रूप लिएको तपाईँ कुनै देवता पो हुनुहुन्छ कि? पूर्ववंशी राजाहरूको बाहुबलले सुरक्षित रहेको यस पृथ्वी मण्डलमा मैले हजुर सिवाय अरू कुनै प्राणीको आँखाबाट शोकको आँसु झरेको देखेको छैन। हे गौपुत्र, अब मलाई शोक नगरिकन भन्नुहोस्, निर्भय भएर भन्नुहोस्। हे गौमाता, दुष्टको दमन गर्ने म आइहालेँ नि, हजुर पनि त नरुनु न, हजुरको कल्याण हुनेछ। हे देवी, जुन राजाको राज्यमा दुष्टहरू उपद्रव गरेर प्रजालाई कष्ट दिन्छन् त्यो राजाको कीर्ति, आयु, ऐश्वर्य एवं परलोक सबै नष्ट हुन्छ। दुखीहरूको दुःख टाढा गर्नु नै राजाको परम धर्म हो। यो जीवन द्रोही महादुष्टलाई अहिले नै मारिदिन्छु। त्यसपछि हे सुरविन्दन, हजुर त चार खुट्टा हुने जीव हुनुहुन्छ, हजुरको तीन खुट्टा कसले काटिदिए? भगवान श्रीकृष्णका अनुयायी राजाको राज्यमा त हजुर जस्ताको यस्तो अवस्था नहुनुपर्ने हो, कसरी भयो? हे भीष्म, हे हजुर समानका निरपराध साधु स्वभाव भएकालाई कुन दुष्टले यसरी अङ्गभङ्ग गरेर पाण्डवहरूको कीर्तिमा कलङ्क लगाएको हो? त्यसको नाम भन्नुहोस्। त्यसको नाम भन्नाले हजुरको कल्याण नै हुनेछ। निरपराधी प्राणीलाई दुःख दिने व्यक्ति जहाँसुकै भए तापनि त्यसलाई अवश्य मदेखि भय हुने छैन, किनकि दुष्टहरूको दमन गर्नाले साधुहरूको उपकार नै हुन्छ। उदण्ड भएर निरपराध प्राणीलाई दुःख दिने दुष्ट साक्षात देवता भए तापनि म त्यसले गरेको हात, त्यस्ताको हात म काटिदिन्छु। आफ्नो धर्ममा रहेका प्रजाको पालन गर्नु एवं आपत्ति काल नपरिकन मर्यादाको उल्लङ्घन गर्नेहरूलाई शास्त्र अनुसारको दण्ड दिनु नै राज्यको परम धर्म हो। त्यसकारण धर्मले भने दुखीहरूलाई अभय दिने हजुरले भन्नुभएको यो वचन हजुरलाई सुहाउने नै किसिमको हो, किनकि हजुरले पाण्डवहरूको कुलमा जन्म लिनुभएको छ, जुन पाण्डवहरूको गुणमा मुग्ध भएर स्वयं कृष्ण भगवानले उनीहरूको सारथी एवं दूत हुन स्वीकार गर्नुभएको थियो। हे पुरुष श्रेष्ठ, जीवहरूको क्लेशको मूल कारण कुन पुरुष हो त्यो कुरा हामीलाई थाहा छैन। शास्त्रमा पनि यस विषयमा अनेक मत भएकोले हाम्रो बुद्धि मोहित भइराखेको छ। कुनै प्रकारको द्वय स्वीकार नगर्नेहरू स्वयं आफूलाई नै दुःख सुखको कारण सम्झन्छन्। दैवज्ञहरू दैवलाई, मीमांसाहरू कर्मलाई, प्रकृतिवादीहरू प्रकृतिलाई र कोही कोही त ईश्वरलाई नै दुःखको कारण मान्दछन्। कसैको यस्तो पनि मत छ, दुःख सुखको कारण त्यही हो जो कि तर्कद्वारा जान्न सकिँदैन, वाणीद्वारा बताउन सकिँदैन। हे राजेश्वर, यिनीहरूमध्ये कुन चाहिँ मत ठिक हो त्यो कुराको हजुरलाई आफ्नै बुद्धिले विचार गर्नुहोस्। मैले के भनिराख्नु पर्छ र? सुतजीले भन्नुहुन्छ, हे शौनकाजी, धर्मको यस प्रकारको वचन सुनेपछि सम्राट परीक्षित अत्यन्त प्रसन्न भएर उनको भ्रम हटेर धर्मको अभिप्राय बुझेर एकाग्र चित्तले उनलाई भन्न लाग्नुभयो। परीक्षितले भन्नुभयो, धर्मको तत्त्व बुझेका हे भीष्म देव, हजुरले धर्मको उपदेश गर्न लाग्नु भएको छ। हजुरलाई अवश्य वृषभको रूप लिएको धर्म हुनुहुँदो रहेछ। अधर्म गर्नेले जुन नरकमा जानु पर्दछ त्यसको चुक्ली लाउनेले पनि सोही नरकमा जानुपर्ने हुनाले हजुरले दुःख दिनेको नाम नभन्नु भएको होला। परमेश्वरको मायाको गति स्वरूपलाई प्राणीले त मनमा विचार गर्न सक्छन्, न वाणीद्वारा वर्णन गर्न सक्दछन्। यही सिद्धान्त नै निश्चित हो। सत्ययुगमा हजुरका तप, पवित्रता, दया, सत्य यी चार चरण थिए। त्यसपछि अवस्था त अधर्ममा अंश, गर्व, आसक्ति एवं मदले गर्दा तीन चरण नष्ट भइराखेका छन्। हे धर्म, अहिले हजुरको सत्य नामक केवल एउटा चरण बाँकी रहन गएको छ। त्यसैका आधारमा हजुरले आफ्नो शरीर धारण गरिराख्नु भएको छ। यो अधर्म रूप कलियुगले त असत्यद्वारा त्यसलाई पनि नष्ट गर्न खोजेको छ। यी गौमाता साक्षात पृथ्वी हुन्। भगवानले अवतार लिएर यिनको भार हलुको गर्नुभएको थियो र उहाँको श्री सम्पन्न चरण चिन्हको चिन्हित भएर यिनी सर्वत्र सुशोभित भएकी थिइन्। अहिले उहाँदेखि बिछोड भएकोले यी साध्वी अभागिनी झैँ आँखाभरि आँसु लिएर अब राजाको स्वाङ गरेर राजाको स्वाङ गरेर ब्रह्मद्रोही सूत्रहरूले मेरो भोग गर्नेछन् भन्ने कुरा गरिरहेकी छिन्। पृथ्वी एवं धर्मलाई यस प्रकारसँग सान्त्वना दिइसकेपछि महारथी परीक्षितले अधर्मको कारण रूप कलिलाई मार्न तीखो तरबार हातमा लिनुभयो। आफूलाई मार्न परीक्षितलाई उत्तम भएको देख्दा कलियुगले हत्तपत्त आफ्ना राजचिन्ह मिल्काएर भयले आकुल व्याकुल भएर भनी परी उहाँको चरणमा टाउको राख्नुभयो। शरण दिने परम यशस्वी दीन दुखीको रक्षा गर्ने परीक्षितले उहाँलाई आफ्नो पाउमा घोप्टिएको देख्दा मनमा दया उठेकोले मार्नु चाहिँ भएन, बरु हाँसी हाँसीकन भन्न लाग्नुभयो। राजा परीक्षितले भन्नु, हे शूद्र, त हात जोडेर पाउ पर्न आइहालिस्। तसर्थ महाराज अर्जुनको वंशमा उत्पन्न भएका कुनै वीरको तैँले अलिकति पनि डर मान्नु पर्दैन। तर अधर्मको सहायक हुनाले तैँले कुनै हातमा पनि मेरो राज्यमा रहनु हुँदैन, कुनै पनि हालतमा रहनु हुँदैन। तर रहनाले राजाहरूको शरीरमा लोभ, असत्य, चोरी, अन्याय, डकैती, स्वधर्म त्याग, दरिद्रता, कपट, कलह, दम्भ आदि अधर्मका अनुचरणको प्रवृत्ति भइरहन्छ। त्यसैले हे अधर्मको मित्र, सत्य एवं धर्मले रहने योग्य स्थान यस ब्रह्मवर्तमा तैँले एकछिन पनि नअडिनु, किनकि यस क्षेत्रमा यज्ञको विधि विधान जान्ने महात्माहरू यज्ञद्वारा भगवान यज्ञ पुरुषको आराधना गरिरहन्छन्। यस क्षेत्रमा स्वयं भगवान हरि यज्ञको रूपमा रहनुहुन्छ। यज्ञद्वारा उहाँको पूजा हुन्छ। उहाँले यज्ञ गर्नेहरूको कल्याण गर्नुहुन्छ। जसरी वायु सर्वत्र व्याप्त रहन्छन्, त्यस्तै गरी सबैका आत्माहरू भगवान पनि समस्त चराचर जीवको भित्र बाहिर व्याप्त भएर उनीहरूको सम्पूर्ण कामनालाई पूर्ण गर्नुहुन्छ। सुतजीले भन्नुभयो, परीक्षितको यस्तो प्रकारको आज्ञा सुन्नासाथ कलियुगको सारा शरीर काम्न लाग्यो। उसले आफ्नो टाउको माथि तरबार सोझ्याएर खडा उभिएका यमराज समानका परीक्षितलाई भन्यो। कलिले भन्यो, हे सम्राट, हजुरको आज्ञा अनुसार म जहाँ बस्ने विचार गर्दछु त्यहीँ नै हजुरलाई धनुषमा बाण चढाएर आफ्नो पछि पछि आइराखेको देख्छु। हे धर्मात्माहरूमध्येका श्रेष्ठ राजा, स्वयं आफैले मैले बस्ने योग्य ठाउँ बताइदियोस्, जहाँ कि हजुरको आज्ञा पालन गरेर म थिर भएर रहन सकूँ। सुतजीले भन्नुभयो। कलिले यस प्रकारको प्रार्थना गरेपछि राजा परीक्षितले उसलाई बस्न धूत मद्यपान, त्रिसंग, हिंसा यी चार ठाउँमा तोकिदिनुभयो। यी ठाउँमा क्रमशः असत्य, मद, आसक्ति एवं निर्दयता यी चार प्रकारको अधर्मले वास गर्दछन्। उसले अर्को पनि ठाउँ माग्दा समर्थन परीक्षितले उसलाई बस्न अर्को एउटा ठाउँ सुवर्ण दिनुभयो। यस प्रकारसँग कलियुगका असत्य, मद, काम, वैर एवं रजगुणमा प्रवृत्ति यी पाँच बस्ने ठाउँ भए। उत्तराका छोरा महाराज परीक्षितले दिएका यिनै पाँच ठाउँ अधर्मको मूल कारण कली उनको आज्ञाको पालन गरेर बस्यो। आफ्नो उन्नति चाहने पुरुषले यी ठाउँको कहिल्यै पनि सेवन गर्नुहुन्न। विशेष गरेर प्रजावर्गका लौकिक नेता, धर्मात्मा एवं धर्मको उपदेश गर्ने गुरुहरूले त यिनीहरूपट्टि आँखै लगाउनु हुँदैन। त्यसपछि राजा परीक्षितले वृषभरूप धर्मका नष्ट भएका तप, शौच एवं दयारूपी तीन पाइला जोडिदिनुभयो। गौरूप पृथ्वीलाई पनि आश्वासन दिएर उनको श्री वृद्धिमा दत्तचित्त हुनुभयो। अहिले पनि उनै महाराज परीक्षित आफ्ना पितामह महाराज युधिष्ठिरले वन जाँदा दिएर गएको चक्रवर्ती सम्राटलाई सुहाउने आफ्नो राज सिंहासनमा विराजमान हुनुहुन्छ। चक्रवर्ती परम यशस्वी महाभाग्यशाली राजर्षि परीक्षित कौरव कुलको राज्य लक्ष्मीले शोभायमान भई अहिले हस्तिनापुरमा विराजमान हुनुहुन्छ। अभिमन्युका छोरा राजा परीक्षित वास्तवमा प्रभावशाली छन्। यिनैको शासनकालमा हजुरहरू यो धेरै कालमा समाप्त हुने यज्ञका निम्ति दीक्षित हुनुभएको छ भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री हरे नमः। आजलाई यहीँ बिदा हुन्छु। भोलि फेरि भेट्ने बाचाका साथै सम्पूर्णमा प्रणाम। राधे राधे श्याम। श्री हरे नमः।